Hello everyone, praise the Lord, जय मसीह की। आज चाहिँ तपाईहरुलाई ओरिगानो फ्लेभरको प्यानकेक बनाएर हामी देखाउँछौँ। यसको लागि हामीलाई दुईटा अन्डा चाहिन्छ। हामी दुईटा अन्डा यहाँ तोडेको छौँ। अब यसमा हरियो खोर्सानी हामी हालिकन यसलाई मजाले फिट्छौँ। यो फिटिसकेपछि चाहिँ अब यसमा हामी एड गर्नेछौँ यो ग्रेट गरेको चाहिँ आलु हो, यो हो छिलेर ग्रेट गरेको। अनि यसमा पत्ताकोपी पनि हामी हाल्छौँ, यो चप गरेको पत्ताकोपी छ हो। अब यसमा फेरि हामीले यो रातो खोर्सानीको धुलो, साथै यो ब्ल्याक पेपर है, मरिच, अनि हामी ओरिगानो हाल्नेछौँ। ओरिगानो हालेपछि चाहिँ यसमा हामी आँटा हाल्छौँ। यो आँटा चाहिँ रोस्ट गरेको, तपाईहरुले रोस्ट गरेको आँटा हो भने एकदमै राम्रो फ्लेभर हुन्छ अनि पाक्छ पनि छिटो। अनि यसमा चाहिँ हामी मजाले यसलाई फिटेर चाहिँ स्वाद अनुसारले नुन हाल्छौँ। अनि अब यो रेडी भइसकेको छ हाम्रो प्यानकेकको ब्याटर। अब हामी तावालाई एकदमै गरम गर्छौँ। यसमा हामीले तेल लगाइसकेका छौँ। अब यो मजाले यो ब्याटरलाई चाहिँ हामी फैलाएर, चारैतिर फैलाएर रोटी जस्तो प्रकारले हामीले यसलाई के भन्छ फैलाउँछौँ। यो फैलाउँदा एकदमै केयरफुली गर्नुपर्छ, आँखामा हातमा लाग्ने डर हुन्छ। अनि यसलाई चाहिँ हामीले एकदमै पहिला हल्का आँचमा छोपेर पकाउनुपर्छ। अनि यो यस्तो प्रकारले टर्न गरेपछि हेर्नु कति इजी छ। एउटा थालको सहायताले तपाईहरुले यसरी टर्न गर्न सक्नुहुन्छ। अब चाहिँ यसमा हामी काँटाको सहायताले यसलाई चाहिँ मजाले छेद गर्छ चारैतिर। यसो गर्नाले चाहिँ भित्रसम्म यो प्यानकेक पाक्छ ल। अनि अब हामी यो स्लो फ्लेममा यसलाई अलिक पक्न दिनेछौँ। अब हाम्रो प्यानकेक रेडी भएछ। हेर्नुहोस् त, तपाईँहरू पनि यसरी अचारसँग, हामीले यहाँ ताँबाको अचार लिएको छौँ, एकदमै स्वादिलो हुन्छ। तपाईँहरूले टमाटरको अचारसँग खान सक्नुहुन्छ। धन्यवाद।